बादलले बनाइदियो कि मान्छेले बनाइदियो? के राम्रो छ, बास्न पनि थाल्छ सिका। 20 मिनट जति लाग्छ।
तमरो माया उसाल्यो बर्तै लाग्न लाग्यो।
Welcome back to channel, it's me subscribe new vlog छ। वैसे चाहिँ न्यू भ्लग स्टार्ट चाहिँ कति बजिरहेको भनेपछि त्यही हो, भ्लग अपलोड भइसकेपछि हुन्छ। मेरो चाहिँ अहिले भ्लग स्टार्ट अहिले चाहिँ 9-10 बजिसकेको छ, 10 बजेर नि 10 कटिसकेको छ होइन। टक्क लगाएर म एकछिन बस्दै थिएँ अनि त्यही भ्लग चाहिँ स्टार्ट गर्नु पऱ्यो आजको होइन। टक्क लगाएर अनि अहिले मेन काम भनेको चलाउलाई यहाँ दानसान हालिदिन्छ। हाम्रो यो घरको भाले नि, सानो भाले नि बास्न थालिसकेको छ, को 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 गर्दो रहेछ है यो भाले नि। एकछिन छोडिदिउँ क्या है, छोडिदिउँ छोडिदिउँ ल। यिनीहरूमा पकेर हालिहाल्छु। यिनीहरूलाई चाहिँ हो कि हाल्न गाह्रो हुने, यिनीहरू चाहिँ हालिहाल्छ। यो खतरा बास्न थाल्छ यो चाहिँ, को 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 गर्ने। यसलाई पनि छोडिदिउँ, तर यसले यिनीहरूलाई अघि नछोड्नु पर्ने छ, किनभने यिनीहरूलाई हाल्न गाह्रो हुन्छ घरमा, हल्का नजिक आउँदैन ह्युमन नजिक। ए फुच्चीहरूलाई पनि छोड्छ यसो यिनीहरूलाई। यसो है टक्क लाएर मैले चाहिँ यिनीहरूलाई दानसान हाल्छ है, यिनीहरूलाई हाल्छ यसो दानसान। यो ओ हो सही सही सही। यो यहाँ भागेको थियो, यहाँ तल थियो नि, अघि दाना हाल्दा भागेको थिएँ कि मैले। यहाँ माथि आएर बिचरा बच्चाहरूलाई मैले पछि आएर खाला भनेर दाना हाल्दै थिएँ थोरै। लास्टै गाह्रो कि यिनीहरूलाई अब ह्यान्डल गर्नै गाह्रो छ। यहाँ एउटा ऊ थियो, मैले कहाँ राखेको छु त, यतातिर होला राखेको नि मैले। ल किला थियो कि होइन गाइस, मैले बिर्सिरहेको, मैले राखेँ त हो, मलाई थाहा छैन कहाँ राखेँ यहाँको किला। जस्ट फर्स्टमा यिनीहरूलाई दानसान हालिसकेको छु। अब यहीँ रहेछ, यस्तोमा फोहोरमा बेलेन्ट भएछ, ब्लेन्ड ब्लेन्ड कि ब्लेन्ड भएछ भन्नु खोजेको, हराएछ भन्नु खोजेको, घुम मिलिएछ भन्न खोजेको, अर्कै भन्ने कि के भन्ने के भन्ने। त्यो दुइटा सानो बच्चाहरू नि डुलिरहन्, कहाँको छ हेर्नुपर्ने हुन्छ कि आफ्नो बच्ची ग्याङहरूलाई। उफ यो पछि चाहिँ टक्क लाएर हाल्छु होइन, 12 बजिसकेको छ। म के गर्नु लाग्छु भने अब यिनीलाई राख्नु पऱ्यो, फेरि एकछिनमा जाने बेला राख्नु पऱ्यो नि, झ्याउ हुन्छ होइन। अब बिस्तारै एक घन्टा गर्दै राख्नुपर्छ होइन यिनीहरू चराहरूलाई टक्क लाएर। अब कहाँ कहाँ छ हेर्नुपर्ने हुन्छ पहिला। यहाँ छ चार, तिनवटा यहाँ छ, अरू चारवटा सातवटा एक छ नि त चराहरू त। अहिले सब चराहरू छ नि धेरै, अब खोज्नुपर्ने हुन्छ न त। सो गाइस हेर्नु न कस्तो दामी भयो यो भाले, क्या राम्रो छ, बास्नु पनि थाल्छ, सिक्दैछ बास्नु नि। यसलाई खोरमा हाल्दै थिएँ नि, हजुरलाई देखाइदिउँ न भनेको, कस्तो राम्रो छ नि त यो भाले। जस्ट ठुलो हुँदैछ, सिक्दैछ, सेम आफ्नो बुवा जस्तै छ। कलर यस्तो हेऱ्यो भने झ्याप्प त्यो जस्तो देखिन्छ, जस्तो त्यो उल्टो थियो यो सुल्टो छ, त्यही छ डिफ्रेन्ट होइन। अब यस्तै पकेर सबलाई हाल्दैछु। अनि यो टक्क लगाएर यहाँ राखिसकेको छु। के गर्न मजा आउँछ र भन् त।
म सोचेँ त्यो ह्यान्ड लक छ।
दुईवटा खुट्टामा अटाउनु त। ह्यान्डी लक छ, कसले गरे, कहाँ छ?
कहाँले निशान गरिदिनु भएको।
छैन होला खै। यत्तिकै उठाउ न त, यति उठ्दैन र पुग्छ नि, हेरौँ न। ए ल सक्नु जस्तो लाग्यो त, यति पुग्यो भइहाल्यो नि।
अनि
यो डराएको होइन र, त्यो ब्रेकमा खुट्टा हाल्नु न, ब्रेक कुन हो ल भन्नु, लेग ब्रेक,
ब्रेक यो अगाडि यता राइट ह्यान्डमा हुन्छ, राइट ह्यान्डमा हुन्छ,
लेगको के लेगको ब्रेकमा खुट्टा राख्नुपर्छ होइन र?
पर्छ।
अनि किन उता कसो राख्नु त?
पहिला यसले टेक्ने हो यसरी, अनि यो चाहिँ यहाँ राख्ने हो होइन। यो क्लच हो, पुरा फुल क्लच लिने, स्टार्ट गर्ने, अनि हल्का रेस्ट धुइँ धुइँ गराउने होइन, अनि हल्का क्लच छोड्ने, बाइक अगाडि जान्छ, रेस्ट पनि अलिकति त्यही अनुसार लेभल मिलाइदिने, रोक्नु पऱ्यो भने अगाडिको ब्रेक र पछाडि ब्रेक हल्का मिलाइदिने, ट्याक्क रोकिन्छ। यति छ थाहा। अब मलाई गियर चेन्ज गर्दा त छैन, सायद गियर चेन्ज गर्दा फेरि क्लच लिने, फुल क्लच लिने, अनि फेरि गियर चेन्ज गर्ने, फेरि क्लच छोड्ने, अनि सिसी गर्नु, तर त्यो अलिक फास्ट गर्नु पऱ्यो। जस्तै त्यही हो।
त्यही हो, सेम हो,
त्यसमा मलाई बाइक चलाउनु कन्फिडेन्स आउँछ।
बानी भएपछि हुन्छ।
कस्तो भयो भन्दाखेरि मेरो बुढाले पनि डिमोटिभेट गर्ने,
भन्नु भन्नु।
मेरो भाइहरू पनि डिमोटिभेट गर्ने, डिमोटिभेट गर्दा गर्दा कन्फिडेन्ट नै पहिल्यै घटेको कि। त्यही हो।
हो सही हो।
कस्तो आनन्द सोचेको, कस्तो आनन्द आउँछ होला है। हिँडी जाने क्या सानै बेग्लै नै। मलाई त्यो भित्र भन्दा पनि बाइक आउँछ मन छ कि ड्राइभिङ स्कुलमा सिकिहाल्छ।
हिँड्दै। सो गाइस चाहिँ टक्क लगाएर अब चाहिँ म आज जाँदैछु। आज चाहिँ म हिँड्दै जान्छु लखर लखर लखर। कति बाइक चलाउनु लाग्यो होइन, अहिले 1 घन्टा अगाडि निस्किँदैछु, आधी घन्टा जति त लाग्छ होला हिँड्दै। मलाई आधी घन्टा लाग्थ्यो यो रनिङमा होइन, अब हिँड्दै कति टाइम लाग्छ। तल जाने, पसल जाने, पसलबाट साइकल उठाउने, साइकलले घरमा लिएर आउनु पऱ्यो कि। आज त्यही नै पुलअप एक्लै गर्ने हो, अनि त्यसैले why not coconut भन्दै हिँड्दै जाँदैछु लखर लखर यसरी होइन। अब यसरी जाने, यहाँदेखि कलङ्कीसम्म हिँड्दै जान्छु। त्यहाँदेखि साइकल बनेछ भने पनि, यहाँ बिग्रेछ भने पनि लगेर, ओह सेट, फेरि चाबी लिएर आउनु पऱ्यो नि, तल चाबी छैन साइकलको, चाबी चाहियो नि त साइकल चलाउनु। यस्तै हुन्छ म नि अहिले फर्केँ नि, अस्ति झन् यहाँदेखि तल गएर फर्केको थिएँ बाइकको चाबी भन प्लास्टिक नलगेर यादै गरेर बसिरहेको। चाबी त चाहियो साइकलको लागि होइन। अब त्यही चाहिँ अब त्यही अब तल साइकल लिएर फर्क्छु त। गाई चाहिँ सो गाई चाहिँ टक्क लाएर म यहाँ साइकलमा आइसकेँ। मैले भिडियो बनाउनै बिर्सेछु। साइकलमा धन्न हावा रहेछ, मैले दुइटै टायरमा हावा छैन कि सोचेको थिएँ, रहेछ हावा चाहिँ धेरै चाहिँ छैन। अहिले आउनु हाल्नु पनि हुन्छ होइन, अहिले भन्दा बेलुकातिर आउँछु। अहिले जस मजा आउँछ, हिँड्दै आउँदा पनि मजा आयो मलाई त। त्यहाँ बढीमा 20देखि 25 मिनट लाग्दो रहेछ होइन हिँड्दै आउँदाखेरि, जाँदाखेरि चाहिँ झ्याउ इजी इजी टक्क लाएर। सो त्यही हो गाइस, अब चाहिँ बेलुकातिर भेटौँ है त, bye bye.
A few hours later.
So टक्क लाएर म ढोका खोलिदिनु न। सो गाइस टक्क लाएर म घर आइसकेँ है। घर आउनु चाहिँ साइकलबाट ठ्याक्क 20 मिनट जति लाग्छ, 20-25 मिनट होइन, एराउन्ड 20-25 मिनट होइन। सोल्टी बाटोदेखि के हुँदैन, के भन्छ यार, म नाम नै आएन, सरी गाइस, सरी गाइस, नाम थाहा भएन, नाम थाहा भएन, जस्ट त्यति मिनट लाग्दो रहेछ। अपहिल है, फेरि डाउन चाहिँ एकछिन हो, 5 बढीमा 10 मिनट हो होइन, अपहिलबाट धेरै टाइम लाग्दो रहेछ होइन। जस मजा आयो, फुल्ली पसिना भयो नि त। यस्तो पो हुन्छ। म हिजो के भएको थियो भने चाहिँ हिजो पुरै पानीमा भिजेर गएको थिएँ म जाँदाखेरि, अनि चिसो चिसो लागिरहेको थियो, चिसो चिसो लागिरहेको थियो, अनि बिरामी होला कि भन्ने डर लागिरहेको थियो, अनि म सुतिहालेँ होइन, खत्रै सुतेँ होइन। खाटमा पिल्लेको पल्टेको आधी घन्टामा सुतिहालेछु होइन, खत्रै सुतेँ होइन। चिसोले गर्दा कि त्यो चिसोले फिल भएर होइन। तर अहिले आज पुरै पसिना छु म, जति गर्मी जति जाडो भने म पसिना लाग्छ नि त यस्तो साइकल चलाएर आयो भने त। अनि त्यही गर्नु पऱ्यो अब चाहिँ साइकलमा आउने, साइकलमा जाने होइन, जाँदाखेरि सजिलो हुन्छ, आउँदाखेरि मजाले एक्सर्साइज हुन्छ। अब घर आउने बित्तिकै मेरो फर्स्ट काम यिनीहरूको खोर ढाल्नुपर्छ। अब दिउँसो ढोगेर जानु भएन, किनभने दिउँसो गर्मी हुन्छ, गर्मीमा हापेर बस्छ होइन, चारैतिरदेखि बन्द भयो भने बेलुका हो यो गर्नुपर्ने काम। टु मच टाइट है, टक्क लाएर यो दाना किराको ओ के हो किरा, यो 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 यस्तो घिन मानिस कति हुन्छ होला। मलाई घिन नै लाग्छ, तर घिन नै लाग्दैन गाइस, यो लाग्छ मलाई घिन चाहिँ। मलाई होइन डर कसैको लाग्दैन, घिन लाग्छ घिन। यो सर्प र मुसादेखि घिन लाग्छ मलाई त, त्यो देखेर कस्तो अर्कै लाग्छ होइन, यो टाइपको फिल आउँछ, डर चाहिँ लाग्दैन मलाई कहिले, किन हो खै त्यस्तो डर लाग्छ मलाई। डर लाग्ने भने चाहिँ एलिगेटरबाट मोस्ट फियर फिल हुने चाहिँ मलाई क्रोकोडाइलबाट कस्तो अर्कै लाग्छ, डाइनोसोर त हो नि होइन। सो त्यो गाइस अहिले सेक्सनबाट बाई बाई। हिजो मैले होइन थाके भएर हिजो भ्लगै एन्ड गर्नु बिर्सेछु, अति थाकेको थिएँ, सुते सुते भएछु, भ्लग एन्ड गर्नु बिर्सेछु होइन। यहाँ पानी तान्दै थिएँ मैले, किनभने पानी धेरै थियो त्यही भएर। सो त्यही गाइस चाहिँ आज भ्लग चाहिँ एन्ड गर्छु, फेरि अहिले बिर्सिन्छ कि थाके हुन्छ मान्छे यसरी आउँदा, अनि त्यही भएर। सो त्यो गाइस चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ, यहाँसम्म धेरै धन्यवाद। नेक्स्ट भ्लग सब bye bye guys, bye bye bye.